बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमित 4 नेपालीसँगै विमान मार्फत नेपाल आएका अधिकांश यात्रुको पहिचान गरिएको सरकारी भनाई।
दुईवटाको कन्ट्याक्ट ट्रेसिङ सिद्धिएको अवस्था छ भने अन्तिम दुईवटाको 80% सम्पन्न भइसकेको जानकारी गराउँछु।
सामान्य बिरामीलाई उपचार नगरी फर्काउने स्वास्थ्य संस्थाहरूलाई कारवाहीको चेतावनी।
सरकार त्यतिकै चुप लाएर बस्यो, उहाँहरू ढोकाबाट मान्छे फर्काइदिने कुराको सात समाधान नेपाल सरकारले दिन्न। व्यवस्था गरियो, यसलाई नै कमजोरी ठानियो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय नगरेको पुष्टिसहित हामी कहाँ आएर हामी कारवाही गर्छौँ।
महाकालीपारी सीमामा रोकिएका नेपालीको पछिल्लो अवस्थाबारे चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरसका कारण 2 करोड 40 लाख मानिस गरिबीको रेखामुनि रहिरहने विश्व ब्याङ्कको प्रक्षेपण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रेड क्रसको अन्तर्राष्ट्रिय कमिटी आईसीआरसीले कोरोना भाइरसको महामारीको कहरले अफ्रिकामा स्वास्थ्य सेवा प्रणाली भताभुङ्ग हुन सक्ने भन्दै कडा चेतावनी दिएको छ। द्वन्द्वको मारमा परेका क्षेत्रहरूस्थित स्वास्थ्य सेवा केन्द्रहरूमा पहिला नै क्षति पुगेको उसले जनाएको हो। मालीमा 93% स्वास्थ्य संस्थाहरू ध्वस्त भएका छन्। भाइरस फैलिनबाट रोक्न अत्यावश्यक पर्ने साबुन र सफा पानीको अभाव धेरै ठाउँमा छ। विस्थापितहरू बसेका थुप्रै शिविरहरूमा सामाजिक दूरी कायम गरेर बस्न असम्भव देखिन्छ। केही देशमा यात्रा प्रतिबन्ध लगाइनुको अर्थ सहायता कार्यक्रमहरू पनि क्रमिक रूपमा बन्द हुँदै जानेछन्। अहिलेसम्म कोरोना भाइरसबाट कम प्रभावित हुने महादेशमा अफ्रिका पर्छ, तर संक्रमित हुने र त्यसका कारण मृत्यु हुनेको संख्या भने बिस्तारै बढ्दै गएको छ। कोरोना भाइरसका कारण स्पेनमा एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मै सबैभन्दा धेरै पुगेको छ। पछिल्लो 24 घण्टामा ज्यान गुमाउनेको संख्या 849 पुगेको छ। महामारीसँग जुझ्नका लागि अस्पतालहरूले संघर्ष गरिरहेका बेला मृत्यु हुनेको संख्या एकै दिनमा अहिलेसम्मकै धेरै पुगेको हो। मड्रिडमा रहेका बीबीसी संवाददाता गाई हेजकोले भने,
The number of infections. We've seen a spike in that number between yesterday.
हिजो र आज कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या हेर्ने हो भने निकै बढेको छ र संक्रमित हुनेको संख्या 94,000 नाघेको छ। बीबीसी संवाददाता गाई हेजको। स्पेनमा कोभिड-19 का 5,500 बिरामी सघन उपचारको आवश्यकतामा रहेका छन्। रुसले कोभिड-19 को महामारी फैलिन नदिने प्रयास स्वरूप कडा कदमहरू चाल्न लागेको जनाएको छ। सरकारले आवश्यकता अनुसार आपतकालीन अवस्थाको घोषणा गर्न सक्ने र नयाँ नियमहरू लागू गर्न सक्नेछ। संसदको तल्लो सदनले क्वारेन्टिनको नियम तोड्ने र सरकारले झुटा भनेका समाचार फैलाउनेलाई लामो समय जेल सजाय दिन सकिने विधेयक पारित गरेको छ। बीबीसी संवाददाताका अनुसार यसअघि रुसका अधिकारीहरूले कोरोना भाइरसको महामारी विदेशी समस्या रहेको र रुसको अवस्था नियन्त्रणभित्रै रहेको बताएका थिए। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या रुसमा बिस्तारै बढिरहेको छ र पछिल्लो 24 घण्टामा त्यहाँ 500 नयाँ संक्रमित देखिएका छन्। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। युरोपेली आयोगका प्रमुखले कोरोना भाइरसको महामारीसँग जुझ्नका लागि आपतकालीन कदमहरू चालिरहँदा युरोपेली मुलुकहरूले आधारभूत प्रजातान्त्रिक मूल्यहरूमा सम्झौता गर्न नहुने जनाएका छन्। हंगेरीको संसदले कोरोना भाइरसको महामारीसँग जुझ्न भन्दै प्रधानमन्त्री भिक्टोर ओर्बानको सरकारलाई असीमित अधिकार दिएको भोलिपल्ट युरोपेली आयोगका प्रमुखले यस्तो बताएका हुन्। ब्रसल्समा रहेका गेभिन लीले भने,
The many critics of this law say it will be used to silence journalists and rival.
यो व्यवस्थाले प्रधानमन्त्रीका विपक्षी र पत्रकारहरूलाई मौन राख्ने भन्दै धेरैले यसको आलोचना गरेका छन्। तर सरकारले भने स्वतन्त्र अभिव्यक्तिलाई सीमित तुल्याउने कुनै आशय नरहेको जनाएको छ। बीबीसी संवाददाता गेभिन ली। भारतको राजधानी दिल्लीमा एक महिना अघि भएको एउटा धार्मिक समारोहमा सहभागीहरूले कम्तीमा 6वटा क्षेत्रमा संक्रमण फैलाएको पाइएपछि त्यसमा सहभागी मानिसहरूलाई पत्ता लगाउन भारतीय अधिकारीहरूले प्रयास गरिरहेका छन्। त्यहाँ कोरोना भाइरसको लक्षण 300 भन्दा बढी मानिसमा देखा परेको छ भने 7 जनाको मृत्यु भइसकेको छ। थप 700 जनालाई क्वारेन्टिनमा राखिएको छ भने धार्मिक समारोह भएको क्षेत्रमा मानिसलाई जान रोक लगाइएको छ। उक्त समारोहमा कति मानिस उपस्थित थिए भन्ने अझै थाहा हुन सकेको छैन।
र जर्मन सरकारका प्रमुख स्वास्थ्य सल्लाहकारले कोरोना भाइरसका कारण मृत्यु हुनेको दर बढिरहेको र त्यसले निरन्तरता पाउने देखिएको भन्दै सचेत गराएका छन्। लोटार भिलरले सुरुमा गरिएको परीक्षणका कारण मृत्यु दर अहिलेसम्म तुलनात्मक रूपमा कम भएको जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। नेपालमा कोरोना भाइरस संक्रमित पछिल्ला दुईजनाको सम्पर्कमा आएका मानिसमध्ये 80% पहिचान गरिएको सरकारले जनाएको छ। त्यसअघिका दुईजना संक्रमित व्यक्तिका सम्पर्कमा आएका सबैको पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। अधिकारीहरूका अनुसार पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण रोकथाम गर्ने नीति अन्तर्गत परीक्षणको दायरा बढाइएको छ। एक रिपोर्ट। विश्वभरि फैलिरहेको कोरोना भाइरसबाट नेपालमा हालसम्म संक्रमित देखिएका 5 नेपाली विदेशबाट फर्केका हुन्। तीमध्ये चीनबाट फर्किएका कोभिड-19 रोगका पहिलो बिरामी निको भई घर फर्किसकेका छन् भने 4 जना उपचार गराइरहेको अधिकारीहरूले बताएका छन्। नेपालमा देखिएका सबै बिरामी विदेशबाट फर्किएका भएको पृष्ठभूमिमा उनीहरूको सम्पर्कमा रहेका अधिकांशको पहिचान गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए।
कन्ट्याक्ट ट्रेसिङको जानकारी दिनुपर्दाखेरि हाल हामीसँग 4वटा केस छ उपचारको क्रममा संक्रमितहरू, जसमा दुईवटाको कन्ट्याक्ट ट्रेसिङ सिद्धिएको अवस्था छ भने अन्तिम दुईवटाको 80% सम्पन्न भइसकेको जानकारी गराउँछु।
तर कोरोना भाइरस संक्रमित भएकाहरूले घर पुग्नु अघि वा पुग्ने क्रममा सम्पर्क कायम गरेका ठानिएका अन्य व्यक्तिहरूको पहिचान भयो वा नभएको बारे केही खुलाइएको छैन। विदेशबाट आएका लगभग 40,000 घरमै क्वारेन्टिनमा रहेको सरकारी भनाइ छ। नमुना परीक्षणले व्यापकता नपाउँदा सम्भावित संक्रमितको वास्तविक संख्या थाहा हुन नसकेको कतिपयको तर्कबीच सरकारले त्यसको दायरा बढाउँदै लगिएको जनाएको छ। अधिकारीहरूका अनुसार यसअघि सङ्घीय राजधानी काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गरिँदै आएकोमा अब अन्यत्र पनि विस्तार गरिँदैछ। पुनः मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा।
पोखरामा सुरु हुँदैछ, त्यहाँ इन्स्टल भइसक्यो मेसिन गएर यहाँबाट। त्यसै गरी धनगढीमा मेसिन गइसकेको अवस्था छ, जनकपुरमा बाटोमा जाँदैछ, बुटवल र सुर्खेतमा जाने क्रममा छ। यसरी 5वटा आएको PCR मसिनहरूलाई जसले नमुना परीक्षण गर्न सहयोग गर्छ त्यो मसिनहरू हामीले डिस्ट्रिब्युट गरेका छौँ।
उनका अनुसार कोरोना भाइरस संक्रमित मानिसहरूको उपचारमा खटिने चिकित्सकहरूका लागि चाहिने प्रत्येक प्रान्तमा 1300 देखि 2500 सम्म व्यक्तिगत सुरक्षा सामग्री PPE रहेको छ। चीनबाट आएपछि सरकारले सोमबारदेखि PPE लगायत सामग्री प्रदेशहरूमा पुर्याउन सुरु गरेको छ। देशका विभिन्न भागमा सञ्चालित स्वास्थ्य संस्थाहरूले सामान्य बिरामीको उपचार नगरी फिर्ता पठाएका विवरणहरू आइरहँदा अधिकारीहरूले त्यसो गर्नु कानून विपरीत भएकाले कारवाही गर्ने चेतावनी दिएका छन्। स्वास्थ्य संस्था सञ्चालकहरूले चाहिँ अहिलेको अवस्थामा सरकार र बिरामीको सहयोग हुने गरी काम गरिरहेको भन्दै बिरामी भर्ना नरोकिएको दावी गरेका छन्। सुनौ विष्णु पोखरेलको रिपोर्ट।
स्वास्थ्य संस्थाहरूले बिरामी भर्ना नगर्दा र चिकित्सकहरूले उपचार गर्न अस्वीकार गर्दा कतिपयको निधन समेत भएका खबरहरू विभिन्न सञ्चार माध्यममा आएका छन्। त्यस्ता खबरहरू सार्वजनिक भएपछि अधिकार कर्मीहरूले तत्कालै हस्तक्षेप गर्न र नागरिकको स्वास्थ्य सम्बन्धी हक स्थापित गर्न सरकारसँग माग गरेका छन्। कतिपय बिरामी, बिरामीका आफन्त र उपभोक्ता अधिकार कर्मीहरूले विशेष गरी निजी स्वास्थ्य संस्थाहरूले बिरामीहरूलाई गेटैबाट फर्काउने गरेको गुनासो गरेका हुन्। नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पनि त्यस्तो गुनासो आइरहेको पुष्टि गरे। नेपाल मेडिकल काउन्सिलका उपाध्यक्ष प्राध्यापक नारायण विक्रम थापाले त्यस्ता खाले गुनासाहरू आइरहेको र काउन्सिलले त्यसबारे चिकित्सकहरूलाई सचेत गराएको जानकारी दिए। निजी स्वास्थ्य संस्थाका सञ्चालकहरूले भने सञ्चार माध्यममा आएको जस्तो अवस्था सिर्जना नभएको दावी गरेका छन्। Association of private health institution of Nepal अफिनका महासचिव हेमराज दाहाल।
जुन ढङ्गले यो मिडियामा आएको छ, हामी त्यस्तो अवस्था पनि ठ्याक्कै छैन। सबै अस्पतालहरूलाई अनिवार्य सेवा पुर्याउनुपर्छ। यो सङ्कटको समयमा राज्यलाई भरपुर सहयोग गर्नुपर्छ। कुनै पनि अस्पतालले बिरामी सेवाग्राहीलाई उपचारबाट वञ्चित गर्नु हुँदैन भन्ने ढङ्गले पटक पटक हामीले विज्ञप्ति निकालेका छौँ, प्रेस कन्फरेन्स गरेका छौँ र सबै अस्पतालहरूलाई पत्रचार पनि गरेका छौँ।
उनले बहिरङ्ग सेवा बन्द भएकाले धेरै अस्पतालमा पहिलेको जस्तो सेवा प्रवाह नभएको बताए, तर सबैले आकस्मिक सेवा दिइरहेको दावी उनको छ।
उपभोक्ता अधिकार कर्मीहरूले चाहिँ अस्पतालहरूले जुनसुकै रोग र लक्षण देखिएर अस्पताल पुगेको बिरामीलाई भर्ना नलिनु अमानवीय र कानुनी रूपमा दण्डनीय भएको बताएका छन्। अधिवक्ता समेत रहेका एकजना उपभोक्ता अधिकार कर्मी ज्योति बानिया।
यो निजी स्वास्थ्य क्षेत्र खालि के छ भने कमाउनको लागि मात्रै हो, पर्यावरणलाई यसलाई साथ दिएन। यस हुनाले यो छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई चाहिँ कारवाहीको विषयवस्तु बनाउनुपर्छ।
स्वास्थ्य संस्थाहरूले कुनै पनि रोग लागेका बिरामीहरूलाई भर्ना नलिएको गुनासोबारे सोधिएको प्रश्नमा स्वास्थ्य राज्यमन्त्री नवराज राउतले चाहिँ कुनै पनि अस्पतालले उपचार गर्दिन भन्न नपाउने बताए। उनले भने,
उहाँहरूले अनुमति दिँदा नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग केही न्यूनतम शर्तहरू उहाँहरूले पालना गर्नुभएको छ, गर्नुपर्छ। सरकार त्यतिकै चुप लाएर बस्यो, उहाँहरू ढोकाबाट मान्छे फर्काइदिने कुराको सातसम्म नेपाल सरकारले दिन्न व्यवस्था गरियो। यसलाई नै कमजोरी ठानियो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय नगरेको पुष्टिसहित हामी कहाँ आएर हामी कारवाही गर्छौँ।
तर स्वास्थ्य राज्यमन्त्रीले कारबाहीको चेतावनी दिइरहँदा आलोचकहरू भने कतिपय निजी स्वास्थ्य संस्था चलाउनेहरू सत्ताधारी पार्टी निकटका भएकाले गल्ती गरेकै भेटिएमा पनि कारबाही हुनेमा शङ्का व्यक्त गर्छन्। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
यसैबीच सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमित मानिसहरूको उपचारका लागि आवश्यक व्यवस्था मिलाउन निजी स्वास्थ्य संस्थाहरूलाई आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माले आज दिएको अन्तरिम आदेशमा निजी स्वास्थ्य संस्थालाई उपलब्ध भएसम्मका शय्या, अति सघन उपचार कक्ष र भ्यान्टिलेटर लगायत उपचारका लागि व्यवस्था मिलाउन भनिएको छ। आम नागरिकलाई स्वास्थ्य उपचार उपलब्ध गराएर महामारीबाट जोगाई स्वस्थ जीवनको प्रत्याभूति गर्ने कार्य निजी स्वास्थ्य संस्थाहरूको पनि उत्तिकै जिम्मेवारीभित्र पर्ने भन्दै अदालतले निजी स्वास्थ्य संस्थालाई कुनै पनि बहानामा कोरोना भाइरस संक्रमणको उपचारबाट पन्छिन र विमुख हुन अधिकार नरहेको भनेको छ। अर्को विषय, भारतको धारचुलामा आएर नेपाल प्रवेश गर्न नपाएको भन्दै विरोधमा उत्रिएका करिब 700 नेपालीलाई भारतले नै क्वारेन्टिनमा राख्ने भएको छ। लकडाउन र सीमा बन्द गरिएका बेला धारचुलामा आएर नाका नखोलिँदा देश छिर्न नपाएको भन्दै उनीहरूले नेपाली प्रशासनप्रति आक्रोश पोखेका थिए। केही भने महाकाली नदीमा पौडिएर नेपाल छिरेका थिए। त्यसै विषयमा हामीले दार्चुला स्थित हाम्री संवाददाता मन्जु कल्याललाई दार्चुलामा रहेका नेपालीको पछिल्लो अवस्थाबारे सोधेका छौँ।
अहिले चाहिँ उता धारचुलापट्टि रहेको नेपालीहरूको अवस्था चाहिँ उनीहरूलाई चाहिँ अहिले भारतपट्टि नै 5वटा क्वारेन्टाइन निर्माण गरेर उनीहरूलाई चाहिँ अहिले 5वटा ती क्वारेन्टाइनमा छुट्टा छुट्टै गरेर राखेको अवस्था छ र अहिले भारतले नै उनीहरूको खाना र बस्नको व्यवस्था मिलाएको छ।
भनेपछि उनीहरूले जुन विरोध त्यहाँ प्रदर्शनहरू गरेका थिए, हामी चाहिँ नेपालभित्र छिर्न पाउनुपर्छ भनेर हिजो अस्ति, त्यो चाहिँ अब उनीहरू त्यसो हो भने उनीहरूको अरू आक्रोश छैन। अब
अहिले चाहिँ अरू त्यस्तो विरोध नै जनाउनु पर्ने अवस्था छैन। त्यो बेला चाहिँ उनीहरूले चाहिँ अब बस्नको लागि र खानको लागि नपाएको अवस्थामा चाहिँ अब हामी रोगले भन्दा पनि हामी भोकले मर्ने भएन, आफ्नो जनतालाई नेपाल लग भन्ने हिसाबले नै उनीहरूले विरोध जनाएको अवस्था थियो। अहिले चाहिँ त्यस्तो विरोधको अवस्था छैन। तैपनि उनीहरू चाहिँ जुन ठाउँमा उनीहरू भारतमा काम गर्थे त्यो काम गर्ने ठाउँमा चाहिँ उनीहरू ठेकदारहरूले चाहिँ उनीहरूलाई उनीहरूको कमाएको पैसा चाहिँ अहिले नदिएको कारणले चाहिँ उनीहरूसँग अहिले पैसा पनि नभएको अवस्था, अनि त्यसै गरी घर परिवारबाट पनि टाढा भएको अनि घर परिवारमा पनि बिचल्लीको अवस्था। अब केही नभए पनि हामी नेपाल आउन पाएको भए घर परिवारसँग नजिक भएर बस्न पाउँथ्यौँ भन्ने उनको चाहना हो र अनि उनीहरूको आग्रह पनि के छ भने हुन्छ भने हामीलाई नेपाल ल्याइदिन उनीहरूको आग्रह छ।
उनीहरूको त्यस्तो आग्रह भइरहँदा यता नेपालपट्टि प्रशासनले चाहिँ के भनेको छ?
प्रशासनले चाहिँ पहिला चाहिँ उनीहरूको लागि अब नेपाल ल्याउन के गर्न सकिन्छ भन्ने हिसाबले नै केन्द्रमा नै उनीहरूले पहल गरेको अवस्था थियो। अनि केन्द्रबाट उनीहरूलाई चाहिँ यो 25 गतेसम्म जुन नेपाल सरकारले लकडाउनको घोषणा गरिसकेको अवस्थामा चाहिँ जो मान्छे जहाँ छ त्यही सुरक्षित तरिकाले बस्ने र यो सीमा नाकाहरू नखुल्ने भनेर माथिबाट आदेश आइसकेपछि मात्रै उनीहरूलाई चाहिँ नेपाल ल्याउन नसकिएको अवस्था र त्यो नाका खुल्ने सम्भावना पनि भएन र अब 25 गतेभन्दा पहिला चाहिँ अब नाका खुल्ने सम्भावना नै नरहेको चाहिँ सहायक प्रमुख जिल्लाधिकारी टेकसिंह कुँवरले जानकारी दिनुभएको छ।
अनि जो त्यो महाकाली नदी तरेर पौडिएर यता नेपालपट्टि आएका थिए उनीहरूको हकमा चाहिँ के छ? हिजो जुन 3 जना आएका थिए
ती 3 जना मध्ये 2 जनालाई चाहिँ जिल्ला बाहिरका थिए, बैतडीका थिए र उनीहरूलाई उनीहरूको स्थानीय तहको जिम्मा लगाइसकेर उहाँ नै उनीहरूकै ठाउँमा क्वारेन्टाइनमा राख्ने भनेर उनीहरूलाई उनीहरूको स्थानीय तहको जिम्मा लगाइसकेको अवस्था र एकजना दार्चुलाको थियो र उसलाई चाहिँ अहिले महाकाली नगरपालिकामा रहेको क्वारेन्टाइनमा राखिएको अवस्था छ।
त्यसबाहेक त्यसै गरी नदी तरेर आउनेहरू संख्या बढ्या छ कि के छ त्यो बारेमा चाहिँ?
आज मात्रै ब्यास गाउँपालिकाको केन्द्र सुनसेरामा मात्रै 20 जना अब नदी तरेर अब त्यहाँ आएको र त्यसै गरी जिल्ला सदरमुकाममा चाहिँ 7 जना नदी नै तरेर नेपाल आएको अवस्था र तिनीहरूलाई चाहिँ अहिले अब सदरमुकाममा तरेर आएका 7 जनालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेर उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिसकेको र 20 जना जुन ब्यास गाउँपालिकाको केन्द्र सुनसेरामा इन्डियाबाट तरेर नेपाल आएका थिए उनीहरूलाई चाहिँ अहिले त्यहाँबाट चाहिँ प्रहरी टोलीले जिल्ला सदरमुकाममा ल्याउँदैछ र यहाँ ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइने जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
दार्चुला स्थित हाम्री संवाददाता मन्जु कल्याल साथै विनिता दाहालसँग कुरा गर्दै प्रसङ्ग कोरोना भाइरसकै। कोरोना भाइरसलाई लिएर मुलुकमा लकडाउन सुरु भएपछि 1000 भन्दा बढी पर्यटकलाई विभिन्न पर्यटकीय गन्तव्यबाट उद्धार गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। तर थुप्रै पर्यटक कहाँ र कुन अवस्थामा छन् भन्ने बारे यकिन जानकारी हुन नसकेकाले जिल्ला प्रशासन कार्यालय तथा होटल एसोसिएसन अफ नेपालसँग पर्यटकहरूको तथ्याङ्क माग गरिएको अधिकारीहरूले बताएका छन्। सुनौ कमल परियारको यो रिपोर्ट।
मार्च महिनामा मात्रै 25,000को हाराहारीमा पर्यटकहरू नेपाल भित्रिएको र लकडाउन हुनु अघिसम्म 12,000 पर्यटकहरू आफ्नो मुलुक फिर्ता भइसकेको सरकारी तथ्याङ्क छ। तर हाल नेपालमै रहेका पर्यटकहरूको अवस्था थाहा पाउन निकै कठिन रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी भन्छन्,
77 जिल्लाकै सिडिओ साहबहरूलाई चिठी लेखेर तपाईँहरूको जिल्लामा कुन होटलमा बसेका छन् विदेशी, तिनको नाम, कन्ट्री, पासपोर्ट नम्बर लेखेर पठाइदिनुहोस् भनेर रिक्वेस्ट पठाएको छौँ। त्यो इन्फर्मेसन कलेक्सनको क्रममा छौँ। 13,000 जति मान्छे नेपालमा कतै छन्, यिनलाई खोजेर पठाउनु पनि हामीमा एउटा च्यालेन्ज छ।
होटलमा बसेका बाहेक ठूलो संख्यामा पर्यटकहरू गाउँ-गाउँका होमस्टे तथा कैयन पर्यटकहरू कोरोना भाइरस संक्रमणको डरले लुकीछिपी बसेको अधिकारीहरूको भनाइ छ। पोखरा लगायतका कैयन स्थानमा केही पर्यटकहरू आफै पकाउने खाने गरेर बसेको र ठमेलमा समेत होटलमा भन्दा होमस्टेमा पर्यटकहरू ठूलो संख्यामा रहेको बुझिएको उनले बताए।
पोखरामा उता बेगनासतालतिरको कुना काप्चामा भएका कहिल्यै पर्यटक धेरै नजाने ठाउँहरू पुरै अहिले विदेशीले लिएर भरेर आफूलाई चाहिने खानदानमा लगेर मजाले आफै पकाएर खाएर बसेका छन्।
कैयन होमस्टे र लजहरू दर्ता नगरी चलाइएकोले पनि पर्यटकको अवस्था थाहा पाउन गाह्रो भएको अधिकारीहरूको गुनासो छ। साथै पर्यटकको संख्या अद्यावधिक गर्न एकीकृत संयन्त्र नै नहुनु पनि अर्को चुनौती रहेको बताइन्छ। पुनः नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत रेग्मी
को टुरिस्ट आयो, त्यो कहाँ गएछ, के बसेको छ भन्ने हामीले कुनै सेन्ट्रल डाटा कलेक्सन सिस्टम बनाएका रहन्छौँ। डाटाको कुनै पनि त्यस्तो सिस्टम नबनाएकोले हामीलाई आज समस्या के रहेछ भने यस्तो क्राइसिस हुँदा को मान्छे कहाँ छ भनेर खोज्ने गाह्रो।
विभिन्न मुलुकहरूले गरेको लकडाउनका कारण अन्तर्राष्ट्रिय उडान बन्द भएपछि हजारौं पर्यटक विभिन्न होटल तथा लजमा र पदयात्राको क्रममा अलपत्र परेका थिए। कोरोना भाइरसको जोखिमका कारण सरकारले पर्वतारोहण सम्बन्धी सम्पूर्ण गतिविधि स्थगित गरेपछि केही नेपाली पथ प्रदर्शक सहित लुक्लाबाट France, Germany, Russia, Britain, America, Sweden लगायतका 429 जना नागरिकलाई उद्धार गरिएको थियो। त्यस्तै पोखराबाट जर्मनी, ब्रिटेन, अमेरिका, स्विडेन र दक्षिण कोरियाका गरी 613 जनालाई उद्धार गरिएको थियो। त्यसैगरी ताप्लेजुङ, मुक्तिनाथ, अन्नपूर्ण आधार शिविर, लाङटाङ, सङ्खुवासभा, चितवन लगायतका स्थानबाट 279 जनालाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। तीमध्ये अधिकांशलाई सम्बन्धित देशका दूतावासको पहलमा फर्काइसकिएको छ भने बाँकीलाई आगामी केही दिनभित्र फर्काउने प्रक्रिया जारी रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। कमल परियार, बीबीसी, काठमाडौँ।
अब तपाईहरूले नै पठाएका प्रतिक्रियाको पालो प्रस्तुत गर्दैछन् साथीहरू फणिन्द्र दाहाल र विनिता दाहाल।
कोरोना भाइरस महामारी रोकथाम र नियन्त्रण गर्ने प्रयासमा नागरिकहरूसँग प्रत्यक्ष सम्पर्कमा रहने प्रहरी तथा स्थानीय तहमा विपन्नहरूको लगत र राहतमा खट्ने जिम्मेवारी पाएका स्थानीय तहका जनप्रतिनिधिहरूलाई संक्रमणको जोखिमबाट जोगाउन सुरक्षाको कस्तो उपाय अपनाउनु पर्ला, कृपया आफ्नो विचार राख्नुहोस् भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
साम्यत शर्मा चापागाईले लेखेका छन्, सबैलाई सुरक्षा कवच पोसाक सम्भव नहोला, सुरक्षित मास्क त दिनै पर्छ। राहत लिन आएका एक व्यक्तिका लागि तोकिएको दूरीमा वितरण अगावै निश्चित सीमा घेराभित्र प्रत्येकले पाउने राहत सामग्री छुट्याएर राख्ने प्रबन्ध हुँदा भिड नियन्त्रण हुन्छ। आफूहरू र आएका सबैजना सुरुदेखि नै निश्चित दूरीको वरपर भएर मात्रै रहन सके राम्रो।
भुवन राजको अलि फरक धारणा छ। उनले लेखेका छन्, पीपीई को जरुरी देख्दिन, आयातित सामान सार्दै गर्दा र वितरण गर्दै जाँदा पन्जा र उच्च स्तरको मास्क, मानिसहरूसँगको दूरी कायम गरी वितरण गर्दा केही समस्या नहुने देखिन्छ। अनावश्यक खर्चतर्फ नलागी वैज्ञानिक, मितव्ययी र सुरक्षित तरिकाले कोही नछुटिने, कोही नदोहोरिने गरी वितरण गर्दा उपयुक्त हुन्छ।
शुभराज विष्टले लेखेका छन्, कोभिड-19बाट बच्न स्थानीय जनप्रतिनिधिमा पूर्ण रूपमा कोरोना भाइरस सम्बन्धी व्यवहारिक ज्ञान हुनु जरुरी छ। सरकारी स्तरबाट नै पूर्ण रूपमा मास्क, पन्जा, सेनिटाइजर आदिको व्यवस्था साथसाथै सामाजिक दूरी लगभग 2 मिटरको कायम गर्नुपर्छ। अनि स्थानीय जनप्रतिनिधिले आफू मात्रै सुरक्षित नभएर स्थानीय जनतालाई पनि कोभिड-19को बारेमा सचेतनामूलक सन्देश प्रदान गर्नु उपयुक्त हुन्छ होला।
भूपेन्द्र शाह ठकुरीले लेखेका छन्, कोरोना भाइरसको रोकथामका लागि खटिनुभएका जिम्मेवार व्यक्तिले यस्ता सावधानी अपनाउन सकिन्छ। मानिसहरू भएको ठाउँमा जाँदा अनिवार्य मास्कको प्रयोग गर्ने, तथ्याङ्क लिँदा प्रविधिको प्रयोग गर्ने, राहत वितरण गर्दा स्थानीय निकायसँग समन्वय गर्ने र उपलब्ध भएसम्म सेनिटाइजर र मास्क प्रयोग गर्ने।
टेकनारायण पौडेलले लेखेका छन्, लगत र राहतमा खटिँदा जनप्रतिनिधि र सुरक्षाकर्मी जहाँ पनि दूरीमा बस्ने भावनामा आएर कोही वृद्ध वृद्धाहरू छुन वा अँगालो मार्न आउन सक्छन्। होसियार बनेर आफू पनि सुरक्षित रहौं, अरूलाई पनि सुरक्षित राखौं।
साँझ पखमा नेपाल बाहिरका केही विषय। कोरोना भाइरसको प्रभावले पूर्वी एसिया र प्रशान्त क्षेत्रका झण्डै 2 करोड 40 लाख मानिसलाई गरिबीबाट मुक्त हुनबाट रोक्ने विश्व ब्याङ्कको एउटा अध्ययनले देखाएको छ। उसले सबै देशमा कोरोना भाइरसको संक्रमणका कारण उत्पन्न परिस्थितिको उल्लेख्य आर्थिक प्रभाव पर्ने जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
विश्व ब्याङ्कले सबैभन्दा बढी जोखिममा कोरोना भाइरसको प्रभावको असर देखिने उद्योगमा आश्रित परिवारहरू रहेको उल्लेख गरेको छ। उसका अनुसार थाइल्यान्ड र पेसिफिक आइल्यान्डको पर्यटन क्षेत्रमा प्रभाव पर्नेछ भने भियतनाम र कम्बोडियामा उत्पादनमूलक उद्योगहरू प्रभावित हुनेछन्। विश्व ब्याङ्कले महामारीको प्रभावले पूर्वी एसिया र प्रशान्त क्षेत्रका 2 करोड 40 लाख भन्दा कम मानिस गरिबीको रेखाबाट बाहिर जाने उल्लेख गरेको छ। सबैभन्दा खराब अवस्थामा उक्त संख्या 3 करोड 50 लाख पुग्ने र त्यसमध्ये 2 करोड 50 लाख गरिबीको रेखामुनि चीनमा मात्रै रहन बाध्य हुने उल्लेख गरिएको छ। विश्व ब्याङ्कले दैनिक $5.50 वा सोभन्दा कम आम्दानी गर्नेलाई गरिबको परिभाषामा राखेको छ। बीबीसीकी एसिया व्यापार संवाददाता भन्छन्, विश्व ब्याङ्कको प्रक्षेपण निराश बनाउने खालको छ। यो वर्ष पूर्वी एसियाका सबै देशमा उल्लेख्य नकारात्मक असरहरू टार्न नसकिने उसको निचोड छ। गरिबहरू थप गरिब हुनेछन् अनि धनीहरूले पनि व्यापारलाई सही अवस्थामा राख्न सङ्घर्ष गर्नेछन्। कोरोना भाइरस सुरु भएको चीनमा आर्थिक वृद्धि घटेर 2.3% मा सीमित हुने भनिएको छ। अघिल्लो वर्ष वृद्धि 6.1% रहेको थियो। महामारी थप खराब नभएको अवस्थामा अहिलेको प्रक्षेपण गरिएको हो। पछिल्लो दशकमा मुख्य गरी चीन विश्वको आर्थिक वृद्धिको मुख्य इन्जिन रहेको थियो। बीबीसीकी एसिया व्यापार संवाददाताका अनुसार कोरोना भाइरसको महामारीले उक्त वृद्धिको रफ्तारलाई रोकिदिएको छ र अर्थतन्त्र सुधारको भावी बाटो कठिन र लामो हुनेछ।
अहिले विश्वभरि कोरोना भाइरस र त्यसले गराउने रोग कोभिड-19 सम्बन्धी विभिन्न अनुसन्धान भइरहेका छन्। यसै क्रममा ब्रिटेनमा कुकुर प्रयोग गरेर कोरोना भाइरस संक्रमण पत्ता लगाउने प्रयास गरिँदैछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ केशव कोइरालाबाट।
कुकुरको सुँघ्ने क्षमता प्रयोग गरेर कोरोना भाइरस संक्रमण पत्ता लगाउन सकिन्छ कि भनेर ब्रिटेनमा परीक्षण सुरु गर्न लागि छ। मेडिकल डिटेक्सन डग्स नामक संस्थाले यसअघि औलो, क्यान्सर र पार्किन्सन्स रोगको गन्ध पत्ता लगाउन कुकुरहरूलाई तालिम दिइसकेको छ। विश्वभरि कोभिड-19 महामारी फैलिएको बेला डरम युनिभर्सिटी र London School of Hygiene and Tropical मेडिसिनसँग मिलेर उक्त संस्थाले कुकुरहरूलाई कोरोना भाइरस संक्रमण पत्ता लगाउन तालिम दिन लागेको हो। मेडिकल डिटेक्सन डग्सका प्रमुख क्लेयर गेस्टका अनुसार बिरामीबाट सुरक्षित रूपमा भाइरसको गन्ध पत्ता लगाउने उपाय खोजी हुँदैछ। सिद्धान्ततः कुकुरले कोभिड-19 पत्ता लगाउन सक्छ भन्नेमा हामी विश्वस्त छौँ, उनले भनिन्। यदि यो कुरा प्रमाणित भयो भने लक्षण नभएका संक्रमित व्यक्ति छुट्याउन पनि कुकुरको प्रयोग हुन सक्नेछ। गेस्टका अनुसार कुकुरको प्रयोगबाट चाँडै र प्रभावकारी ढङ्गमा संक्रमण पत्ता लगाउन सकिनेछ। त्यसो भयो भने एनएचएसको साधन र स्रोत आवश्यक परीक्षणमा प्रयोग गर्न सकिनेछ। London School of Hygiene and Tropical मेडिसिनको रोग नियन्त्रण विभागका प्रमुख प्राध्यापक जेम्स लोगनका अनुसार अनुसन्धानबाट कुकुरले सुँघेर औलो पत्ता लगाउन सक्ने प्रमाणित भइसकेको छ। कुकुरको त्यो क्षमता विश्व स्वास्थ्य संगठनले रोग निदान गर्न तोकेको मापदण्डभन्दा बढी छ।
आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
12-15 लाख रुपियाँ ऋण थियो, त्यो ऋण तिरेर अहिले म प्लसमा छु। आलुबाट मात्रै अब पोहोर साल लगभग 15 लाखको भएको थियो, यसपालि चाहिँ अलिक भाउ महँगो पाएको भएर 17 लाखभन्दा माथि गयो।
त्यस्तो त्यो निलो आलु त एकदम भाउ पनि हुने, फल्न पनि फल्ने। अब त्यही हिसाबले गर्न सक्ने हो भने त कति कमाइ हुन्छ, कति आम्दानी हुन्छ।
नेपाल कृषि प्रधान देश भइकन पनि अधिकांशका निम्ति यो केवल दुई छाक टार्ने काम हुँदै आएकोमा अब भने बिस्तारै व्यावसायीकरणका संकेत देखा पर्दैछन्। उदाहरणका लागि चितवनका आलु कृषकहरूले आफ्नै मेहनतले आम्दानी र रोजगारी दुवै हासिल गरेका छन्। यस्ता नगदे बालीको उचित बिउ तथा सही तरिका जान्ने हो भने घरै बसी कमाउन सकिने उदाहरण उनीहरूले दिएका छन् भन्छन् चितवनबाट ईश्वर जोशी यो रिपोर्टमा।
आलु खेती गरेर चितवन खैरेनी खरखुट्टेका किसानहरूले मनग्गे आम्दानी लिने गरेका छन्। उक्त स्थानका किसानहरूले बेमौसमी आलु खेती गरेर लाखौं आम्दानी गर्ने गरेको किसान सीताराम अर्यालले बताए।
लगभग 12-15 लाख रुपियाँ ऋण थियो, त्यो ऋण तिरेर अहिले म प्लसमा छु। पोहोर साल लगभग 15 लाखको भएको थियो, यसपालि चाहिँ अलिक भाउ महँगो पाएको भएर 17 लाखभन्दा माथि गयो।
उनीहरूले 2052-53 सालदेखि आलु खेती सुरु गरेका थिए। अन्य खेतीबाट भन्दा आलु खेतीबाट राम्रो आम्दानी हुने भएपछि सबै किसानहरूले आलु खेती गर्ने गरेका छन्। उक्त क्षेत्रमा आलुको कारोबार वार्षिक करोडौं रुपियाँको हुने गरेको अर्यालले बताए।
आलुको प्रख्यात ठाउँ मानिन्छ यो क्षेत्रले, यो गाउँले प्रत्येक वर्ष झन्डै 4 करोडको चाहिँ आलुको कारोबार गर्छ। म मात्रै होइन, जसले बिउ चिन्नु भएको छ, उन्नतताले चाहिँ खेती गर्न जान्नु भएको छ, उहाँले आलुबाट मनकै राम्रो आम्दानी गर्नु भएको छ।
उक्त क्षेत्रमा आलु खेतीले आम्दानी राम्रो हुँदै गएपछि किसानहरूले अन्य खेती गर्न कम गर्दै गएको उनले बताए। आलु खेतीले गाउँमा परिवर्तन आएको 10 वर्षदेखि आलु खेती गर्दै आएकी किसान पार्वती पाण्डेले बताइन्।
सबैले आलु खेती त 5 गट्ठामा 1.5 लाखको बेचे हाम्रो गाउँमा। त्यस्तो त्यो निलो आलु त एकदम भाउ पनि हुने, फल्न पनि फल्ने। त्यही हिसाबले गर्न सक्ने हो भने त कति कमाइ हुन्छ, कति आम्दानी हुन्छ, धेरै नै हुन्छ। परिवर्तन भएको छ पहिले हेरिकन, कतै पैसा माग्न खोज्न, अब भनौँ न काम गरेर खानेहरू पनि पैसा खोज्न हिँड्न पर्दैन।
धान, मकै लगायत अन्य खेतीको तुलनामा आलु खेती गर्दा फाइदा धेरै हुने किसानहरू बताउँछन्। आलु खेती गर्न थालेपछि गाउँका साथै वरपरकाहरूले समेत रोजगार पाउने गरेको पाण्डेले बताइन्।
अब हामीलाई पनि आम्दानी हो नि, अब गाउँका अब यही गरिबहरूलाई पनि उनीहरूलाई पनि काम भयो नि, रोजगार सबैले रोजगार पाएछन् अहिले हाम्रो गाउँमा। हामीले नगरे पनि उनीहरूलाई अब बिहान बेलुका छाकटार पनि गाह्रो थियो, अहिले कामको खाँचो नभएर उनीहरूले पनि केही भनौँ न बचत गरेर यसो माग्न हिँड्न पर्दैन, उनीहरूले राम्रै गरे।
आलु खेतीले गाउँका सबैको आर्थिक स्थिति सबल हुँदै गएको अर्का किसान कृष्ण प्रसाद अर्यालले बताए।
अब आर्थिक रूपमा हामी बाहिर पैसा माग्न जान पर्ने हुन्थ्यो बिहाबारे, अन्य चाडबाड यताउतिमा भने अहिले हामी आफैले कसैलाई लगानी गर्ने गर्छौँ। हामी खाडी मुलुकतिर जानेको सङ्ख्या बढेको थियो भने त्यो हाम्रो यहाँ घट्दो अवस्थामा छ।
नमुनाको रूपमा आलु खेती गर्दै गएपछि कृषि ज्ञान केन्द्र चितवनले उक्त क्षेत्रलाई आलु पकेट क्षेत्र घोषणा गरेको छ। उक्त क्षेत्रमा 1 लाखदेखि 17 लाखसम्मको आलु बिक्री गर्ने किसानहरू रहेका छन्। आलु खेती गर्दा बजारको कुनै समस्या नभएको किसान भगवती अर्यालले बताइन्।
खेतैबाट बिक्री हुन्छ, यहाँ घरमा ल्याउन पनि पर्दैन, खेतमै आउँछन्, त्यहाँ गाडी त्यहीँ आउँछ, त्यहीँ जोख्ने, त्यहीँ सिलाउने, त्यहीँबाट हालेर पठाउने। कोही पोखराबाट आउँछन्, कोही यहीँ गाउँकै छन्।
आलु खेतीमा उल्लेख्य प्रगति गर्दै गएका उक्त क्षेत्रका किसानहरूले तरकारी खेतीबाट पनि मनग्गे आम्दानी लिने गरेका छन्।
विकल्पको बाटो प्रस्तुत गर्दै थिए साथी ईश्वर जोशी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
रेड क्रसको अन्तर्राष्ट्रिय कमिटिले कोरोना भाइरसको महामारीको कहरले अफ्रिकामा स्वास्थ्य सेवा प्रणाली भताभुङ्ग हुन सक्ने भन्दै कडा चेतावनी दिएको छ। कोरोना भाइरसका कारण स्पेनमा एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मै सबैभन्दा धेरै पुगेको छ। रुसले कोभिड-19 को महामारी फैलिन नदिने प्रयास स्वरूप थप कडा कदमहरू चाल्न लागेको जनाएको छ। युरोपेली आयोगका प्रमुखले कोरोना भाइरसको महामारीसँग जुझ्नका लागि आपतकालीन कदमहरू चालिरहँदा युरोपेली मुलुकहरूले आधारभूत प्रजातान्त्रिक मूल्यहरूमा सम्झौता गर्न नहुने जनाएका छन्। र जर्मन सरकारका प्रमुख स्वास्थ्य सल्लाहकारले कोरोना भाइरसका कारण मृत्यु हुनेको दर बढिरहेको र त्यसले निरन्तरता पाउने देखिएको भन्दै सचेत गराएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।